ल सम्पूर्णलाई welcome छ हाम्रो सुरक्षा निकाय अनलाइन तयारी। फेसबुकबाट हेर्नुहुन्छ भने फेसबुक पेजदेखि र युट्युबबाट हेर्नुहुन्छ भने युट्युब च्यानलदेखि है। आज हामी छलफल गर्न गइरहेका छौँ प्राविधिक प्रहरी जवानतर्फ। के तर्फ त? प्राविधिक प्रहरी जवानतर्फ है। यो भन्ने बित्तिकै तपाईँको सञ्चार, केनकाइन, सङ्गीत सम्पूर्ण हो है। प्राविधिक प्रहरी जवानतर्फ जुन कुरा पर्छ, जुन जवान प्राविधिक जवान आउँछ त्यो आइसक्यो भने सङ्गीत, केनकाइन, यसै गरी सञ्चार सम्पूर्ण कुराको चाहिँ यहाँ एउटा नै हुन्छ है। यसको चाहिँ एउटा नै हुन्छ। यसको बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। अब नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुकदेखि हेर्नुहुन्छ भने हाम्रो फेसबुक पेजलाई चाहिँ फलो गर्नुहोला है त। ल अब हामी भिडियो चाहिँ सुरु गर्छौँ साथीहरू। तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। बिचमा नै भिडियो छोड्नुभयो भने त्यो चाहिँ तपाईँहरूलाई नै घाटा हुन्छ है त। अब प्राविधिक प्रहरी जवान भने चाहिँ सम्पूर्ण समेट्छ भन्ने मैले भनिसकेँ। सञ्चार, यसै गरी केनकाइन, यसै गरी सङ्गीत, यो सम्पूर्ण कुराहरू है जुन जुन चाहिँ छ। प्राविधिक जवान के त? जवान भन्ने बित्तिकै सम्पूर्ण कुरा समेट्छ। हामी आज केसको बारेमा छलफल गर्न गइरहेका छौँ त? बेरिङ, यसै गरी शारीरिक परीक्षा सम्बन्धी। के त? शारीरिक परीक्षा सम्बन्धी। मेन त हामी शारीरिक परीक्षा सम्बन्धी चाहिँ के त छलफल गर्न गइरहेका छौँ। अब तपाईँको हेर्नुहोस्, प्रथम चरण भनेको के हुन्छ त? एउटा प्रारम्भिक स्वास्थ्य परीक्षण, यो भनेको व्यरिङ है। के त? व्यरिङ। व्यरिङ चाहिँ तपाईँको प्रथम चरणमा हुन्छ। यसै गरी शारीरिक तन्दुरुस्ती परीक्षा भनेको तपाईँको फिजिकल, के त? फिजिकल है। पहिला स्वास्थ्य परीक्षण, स्वास्थ्य परीक्षण व्यरिङ भएको भोलिपल्ट चाहिँ के हुन्छ त? शारीरिक तन्दुरुस्ती परीक्षा। 2083 2 महिना 28 गतेदेखि चाहिँ तपाईँको फिजिकल सुरु हुन गइरहेको छ। कति? 2083 2 महिना 28 गतेदेखि चाहिँ तपाईँको फिजिकल सुरु हुँदैछ है त। अब हेर्नुहोस्, शारीरिक तन्दुरुस्ती परीक्षा चाहिँ तपाईँको 100 पूर्णाङ्कको हुन्छ भने 40 ल्याए चाहिँ तपाईँ पास हुनुहुन्छ। कति? 100 पूर्णाङ्क हुन्छ, 100मा चाहिँ 40 ल्याए चाहिँ पास हुन्छ। अब प्रथम चरणको यो दुईवटा चरण भयो। अब द्वितीय चरण भनेको हाम्रो विशेष स्वास्थ्य परीक्षण हुन्छ, तृतीय भनेको लिखित परीक्षा, अनि चौथो भनेको चाहिँ अन्तर्वार्ता। यो हामीले छलफल गर्नु परेन। हामीले भनेको आज शारीरिक परीक्षा र यो स्वास्थ्य परीक्षणसम्म चाहिँ छलफल गर्छौँ है त। अब हेर्नुहोस्, यो भयो शारीरिक परीक्षा। के भयो त? शारीरिक परीक्षा। अब यसमा तपाईँले प्राविधिक प्रहरी जवानमा चाहिँ के के स्टेपहरू हुन्छ भन्दाखेरि 300 मिटर दौड, long jump, high jump, sit up, push up, chin up, 3.2 kilometre दौड अर्थात् 2 माइल दौड, यसै गरी यो चाहिँ जम्मा अङ्क भयो है त। तपाईँको कतिवटा स्टेप हुँदो रहेछ त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा स्टेपहरू चाहिँ तपाईँले शारीरिक परीक्षामा पास गर्नु पर्यो। अब यो बापत चाहिँ तपाईँहरूलाई नम्बर चाहिँ कति आउँछ त? 300 मिटर दौड 20 पूर्णाङ्कको हुन्छ, लङ जम्प 10 पूर्णाङ्कको, हाई जम्प 10, अरू सबै 10, तर यो 300 मिटर दौड 20 र 2 माइल दौड चाहिँ 30 गएर 20 30 कति भयो? 50। यो 50 भयो। यो चाहिँ अरू 10 गएर 50 पुगेको छ। हेर्नुहोस्, 10 20 30 40 50 है त। अब यो उत्तीर्ण, तपाईँ चाहिँ फिजिकलमा उत्तीर्ण हुनको लागि 300 मिटर दौडमा 20 चाहिँ एक्सिलेन्ट भयो, पास चाहिँ 8 है। यो अब हेर्नुहोस्, 4 4 4 4 5 छ। अब 2 माइल दौडमा चाहिँ 12 चाहिँ पास छ है। जम्मा 40 ल्याएर चाहिँ तपाईँहरू यसमा चाहिँ के हुनुहुन्छ त? पास हुनुहुन्छ है। शारीरिक परीक्षामा चाहिँ 40 ल्याएर तपाईँहरू पास हुन सक्नुहुन्छ भने एक्सिलेन्टको लागि चाहिँ 100 पूर्णाङ्क हान्नु पर्यो है त। यो शारीरिक अर्थात् फिजिकलको लागि हो है। यो फिजिकलको लागि भयो। तपाईँहरूलाई चाहिँ एकदम याद गर्नुहोला। तपाईँले चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ टक्क सब्सक्राइब, फेसबुक पेजदेखि हेर्नुहुन्छ भने फलो गरिहाल्ने है। हामी यो सम्पूर्ण सुरक्षा निकायतर्फ चाहिँ तयारी गराउँछौँ। ल अब हामी जान्छौँ यसमा। अब भइहाल्यो यो द्वितीय चरण विशेष स्वास्थ्य परीक्षण यो भइहाल्यो। यो हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ।
है, यो उपलब्ध गराउँछौँ। त्यस कारण नै र विशेष स्वास्थ्य परीक्षण छ नि, यो प्राविधिकतर्फ विशेष स्वास्थ्य परीक्षणको हामी अर्को भिडियो लिएर आउँछौँ है। त्यही भएर तपाईँलाई यो सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस् भनेको यसको बारेमा हामी ल्याउँछौँ। यो लिखितको बारेमा पनि पछि ल्याउँछौँ। यो सम्पूर्ण कुराहरू तपाईँ लिखितको बारेमा तपाईँलाई सिकाउँछौँ, अन्तर्वार्ताको लागि तपाईँलाई सिकाउँछौँ है। यो लिखित परीक्षाको लागि हामी सम्पूर्ण कुराहरू तपाईँलाई सिकाउँछौँ। पछि कुन क्वेसन आउँछ, के आउँछ भन्ने कुरा यो सम्पूर्ण तपाईँहरूलाई सिकाउँछौँ। Basic history and knowledge and English योहरू भइहाल्यो, जोड गरेर यो सबै सम्पूर्ण कुरा चाहिँ तपाईँहरूलाई सिकाउँछौँ हामी है त। यो चाहिँ सामान्यतः बौद्धिक परीक्षण सम्बन्धी यो सम्पूर्ण कुरा, आइक्यू सम्बन्धी हामी सम्पूर्ण कुरा सिकाउँछौँ। आज भनेको हाम्रो के त शारीरिक परीक्षा सम्बन्धी है, शारीरिक परीक्षा सम्बन्धी। अब हेर्नुहोस् यो प्राविधिक के त प्राविधिक प्रहरी समूह अन्तर्गत सबै उपसमूह तर्फको प्राविधिक प्रहरी जवान पदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कभार है। यो चाहिँ तपाईँहरूलाई चाहिँ प्रहरी प्राविधिक जवान भन्दा बित्तिकै सञ्चार, केनकाइन लगायत यो हाम्रो के छ अरू सङ्गीततर्फहरू यो धेरै छ। यो चाहिँ तपाईँको पर्छ है, सम्पूर्ण परिहाल्छ। यसमा चाहिँ तपाईँले त्यो चिन्ता गर्नु भएन। अब हामीले यो चाहिँ हेरिसक्यौँ, तपाईँलाई एउटा कुरा भन्छु म, तपाईँ यसमा फेल हुनुभयो भने तपाईँ यसमा चाहिँ जान पाउनु हुँदैन है त। तपाईँ यसमा यो 8 ल्याउन सक्नु भएन भने तपाईँ यसमा चाहिँ सहभागी हुन पाउनुहुन्न, तपाईँ फेल हुनुहुन्छ। के त फेल हुनुहुन्छ, यो चाहिँ तपाईँ फेल हुनुहुन्छ है त। तपाईँले हेर्नुहोस् भनेको छ कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने उम्मेदवारहरूलाई सोभन्दा पछि हुने इभेन्टमा चाहिँ सहभागी गराइँदैन। तपाईँले फर्स्टमा नै यसमा फेल हुनुभयो भने यसमा चाहिँ तपाईँ जान पाउनु हुँदैन है त। अब हामी हेर्छौँ साथीहरू, यो चाहिँ ध्यान दिनुपर्ने कुरा हो। 300 मिटर दौड हुन्छ, के त 300 मिटर दौड है, 300 मिटर दौड हुन्छ। यो चाहिँ पुरुषको लागि भयो, यो चाहिँ महिलाको लागि, यो चाहिँ अङ्क के भयो त यो अङ्क है। ल यसमा चाहिँ हामी गर्छौँ, तपाईँले 300 मिटर रनिङ 45 सेकेन्डभन्दा कममा हान्नुभयो भने 20 नम्बर पाउनुहुन्छ। केटाको लागि भने केटीको लागि चाहिँ 55 सेकेन्डभन्दा कममा, 55 सेकेन्डभन्दा कममा हान्नुभयो भने केटीहरूले 20 नम्बर पाउनुहुन्छ। केटाहरूले चाहिँ कति 45 सेकेन्डभित्र हान्नुपर्ने हुन्छ है त। यो चाहिँ म एक्सिलेन्टको कुरा गरेँ। अब अन्य म सर्टकटमा गर्छु, यसको बारेमा डिटेल भिडियो चाहिँ म अर्को ल्याएर आउँछु। अब हेर्नुहोस् तपाईँले यो एक्सिलेन्टको लागि भयो, सबैभन्दा धेरै नम्बर भनेको 20 पूर्णाङ्कको हुन्छ। यो कति 20 को। केटीले चाहिँ 55 सेकेन्ड सोभन्दा कममा हाने चाहिँ 20 पाउनुहुने भयो, केटाले चाहिँ 45 सेकेन्डमा। अब तपाईँले पास हुनलाई चाहिँ कतिमा हान्नुभयो त? पास हुनले केटाकोमा 56 सेकेन्डभन्दा बढी लगाएमा के हुनुहुन्छ अनुत्तीर्ण, र केटी चाहिँ 67 सेकेन्डभन्दा बढी लगाएमा अनुत्तीर्ण भनेको फेल हुनुहुन्छ। त्यसको लागि तपाईँले पास हुनको लागि चाहिँ 56 सेकेन्डभन्दा भित्र केटाकोमा चाहिँ 56 सेकेन्डभित्र भित्र 300 मिटर हान्नु पर्यो। महिलाले चाहिँ 67 सेकेन्डभित्र कति 67 सेकेन्डभित्र हान्नुभयो भने पास हुनुभयो है। पास एक्सिलेन्ट त तपाईँले धेरै हान्नुपर्छ, त्यसको नम्बर चाहिँ तपाईँले 8 नम्बर पाउनुहुन्छ। यो पास भएर तपाईँलाई काम छैन, तपाईँले फर्स्ट सेकेन्ड थर्डसम्म हो, यो 16 नम्बरसम्म चाहिँ हान्नु पर्यो। योदेखि तल तपाईँले हान्नुभयो भने काम छैन। यो चाहिँ हेर्दै नहेरौँ, यो खासमा पासको लागि हो, यो पासको लागि भए तापनि यो काम छैन है त। अब हामी जान्छौँ लङ जम्प। लङ जम्प भनेको पुरुषको लागि यो, महिलाको लागि यो। अब यो 10 नम्बर 10 नम्बर छ है एक्सिलेन्टको लागि। तपाईँले 15 फिटसम्म हान्नुभयो भने केटाले चाहिँ 10 पाउनुभयो, महिलाले चाहिँ 12 फिटभन्दा सोभन्दा माथि हान्नुभयो भने चाहिँ कति 10 नम्बर पाउनुभयो, 10 नम्बर है त। अब यसको लागि फेल भनेको कति छ? तपाईँले 11 फिट नाप्न सक्नु भएन भने, 11 फिट चाहिँ लङ जम्प हान्न सक्नुभयो भने फेल हुनुभयो। केटीले चाहिँ 8 फिटसम्म, यो 8 फिटसम्म केटीले र केटाले 11 फिटसम्म चाहिँ लङ जम्प हान्न सक्नु भएन भने तपाईँहरू चाहिँ फेल हुनुभयो है त। यसको लागि चाहिँ अब हामी हेर्छौँ हाई जम्प। हाई जम्प चाहिँ पुरुषको लागि 4.5 फिट, महिलाको लागि चाहिँ 3.5 फिट। यो नम्बर चाहिँ 10 नै हो है। अब महिलाले चाहिँ एक्सिलेन्टको लागि है यो 3.5, पुरुषले चाहिँ 4.5, यो चाहिँ 4.5 चाहिँ नाग्न सक्नुभयो भने है तपाईँले चाहिँ यो नम्बर पाउनुभयो। र अनुत्तीर्ण चाहिँ 3 फिट पनि नाग्न सक्नु भएन भने केटाहरू फेल हुनुहुन्छ, केटी चाहिँ 2 फिट, तपाईँले 2 फिट पनि नाग्न सक्नुभयो भने केटी चाहिँ फेल हुनुहुन्छ है। हामी यो हेर्दैनौँ, हामी पास सरी फेल र एक्सिलेन्ट यसको बारेमा छलफल गर्न गइरहेका छौँ है। यो चाहिँ तपाईँले ध्यान दिनु होला। अब हामी जान्छौँ सिटअप है। सिटअप चाहिँ हामी हेर्छौँ। सिटअपको लागि पनि 10 नम्बर नै हो एक्सिलेन्टको लागि है। पुरुषको हकमा चाहिँ 20 पटकभन्दा बढी गर्नु पर्यो एक्सिलेन्ट पाउनको लागि, 10 नम्बर पाउनको लागि। केटीले चाहिँ 15 पटक वा सोभन्दा माथि चाहिँ सेटअप हान्नु पर्यो है त। यो सेटअप हान्नुभयो भने तपाईँको चाहिँ एक्सिलेन्ट आउँछ। अब फेलको कुरा गर्नुहुन्छ भने 12 पटकसम्म हान्न नसकेपछि पुरुष चाहिँ फेल हुनुभयो, महिला चाहिँ 5 पटकभन्दा कम हानेमा चाहिँ फेल हुनुभयो है त। यो चाहिँ हामी एक्सिलेन्ट अथवा फेलको मात्र कुरा गर्छौँ। तपाईँले यो दुईवटा स्टेप काम छैन है, तिनवटा स्टेप, यो लास्टको तिनवटा स्टेप चाहिँ काम छैन। तपाईँले एक्सिलेन्ट अर्थात् गुड चाहिँ हान्नु पर्यो। अब यसरी पुसअपमा जान्छौँ। पाँचौँ स्टेप छ पुसअपमा। हाम्रो पाँचौँमा चाहिँ के छ, पुरुषको लागि 20 पटकभन्दा माथि पुसअप गर्नुभयो भने 10 पाउनुहुन्छ। महिलाले चाहिँ 14 पटक वा सोभन्दा माथि चाहिँ पुसअप हान्नुभयो भने 10 नम्बर पाउनुहुन्छ। तपाईँले 10 नम्बर एक्सिलेन्ट है, यो चाहिँ एक्सिलेन्ट हो। अब तपाईँले फेल भन्नाले पुरुषको हकमा 10 पटक पनि गर्न नसक्नुभयो भने यो त पुसअप चाहिँ फेल हुनुभयो। महिलाले चाहिँ 4 पटक पनि गर्न सक्नु भएन भने फेल हुनुभयो। तपाईँले जसरी हुन्छ फेल चाहिँ नहुने है, फेल चाहिँ हुनु भएन। अब हामी छैटौँमा जान्छौँ। के छ छैटौँमा? पुरुषको हकमा चाहिँ चिनअप, यसलाई चिनअप पुलअप भन्छ है, तपाईँले ध्यान दिने। अब 12 पटक वा सोभन्दा माथि गर्ने केटा चाहिँ एक्सिलेन्ट आयो, केटी चाहिँ 3 पटक, के त 3 पटक, केटीले 3 पटक चिनअप गर्नुभयो भने तपाईँको चाहिँ एक्सिलेन्ट आयो है त। यो चाहिँ एकदम हान्नु पर्यो। केटाको लागि चाहिँ 12 पटक सोभन्दा माथि भयो भने केटीको लागि चाहिँ 3 पटक सोभन्दा माथि पुलअप गर्नुभयो भने अथवा चिनअप गर्नुभयो भने तपाईँको एक्सिलेन्ट आउँछ। एक्सिलेन्ट भएपछि कति 10 नम्बर पाउनुहुन्छ। मैले भनिसकेँ सर्टमा 20 नम्बर, लङ रनिङमा 30 गएर 50 छ, अरू टोटलमा 10-10 छ है एक्सिलेन्ट। अब हेर्नुहोस् तपाईँको फेल भनेको चाहिँ कत, केटाले 5 पनि गर्न सकेन भने फेल हुनुभयो, कत 5 पनि गर्न नसके केटा चाहिँ फेल हुनुभयो है यो चिनअपमा चाहिँ। भने केटी चाहिँ 30 सेकेन्डसम्म पनि झुन्डिन नसक्ने, 30 सेकेन्डसम्म झुन्डिनु भयो भने तपाईँको 4 नम्बर पाउनुहुन्छ केटीले। केटी चाहिँ 30 सेकेन्ड पनि झुन्डिन सक्नु भएन भने फेल हुनुहुन्छ। कति 30 सेकेन्ड, 30 सेकेन्ड झुन्डिन कोसिस गर्ने है केटीहरूले चाहिँ। यो चाहिँ एकदम इम्पोर्टेन्ट भयो है, केटीहरूले चाहिँ यो झुन्डिने प्रयास गर्ने। अब हामी सबैभन्दा इम्पोर्टेन्ट र सबैभन्दा धेरै नम्बर भएको कुराहरू हेर्छौँ। 3.52 किलोमिटर भनेको 3200 मिटर है त, 3200 मिटर, 3200 मिटर अर्थात् 2 माइल दौड भन्छ उसलाई। के भन्छ? 2 माइल दौड। यसको चाहिँ हामी सम्पूर्ण छलफल गर्छौँ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि चाहिँ। अब पुरुषको लागि हेरौँ, 14 मिनट वा सोभन्दा कममा हान्नु भने 30 नम्बर भनेको एक्सिलेन्ट, सबैभन्दा धेरै नम्बर 30 नम्बर, कति 30 नम्बर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। भने 18 मिनट केटीको लागि चाहिँ के भयो त, महिलाको लागि समय अवधि भनेको 18 मिनट हुन्छ। 18 मिनटमा तपाईँले के 3.200 मिटर है, यो चाहिँ तपाईँले पार गर्नु पर्यो। भनेपछि अब तपाईँको 26 नम्बर पाउनलाई चाहिँ कति, केटाले 15 मिनटमा, केटीले 19 मिनटमा, यसै गरी केटाले 16 मिनटमा 20 नम्बर पाउनुहुन्छ, महिलाले 20 मिनटमा 20 मिनट, प्रत्येक मिनटको एक चाहिँ पाउनुभयो है त। अब यसरी हामी फेल हेर्छौँ। 18 मिनट वा सोभन्दा बढी टाइम लाग्यो भने केटाले चाहिँ त्यो फेल हुनुभयो है, 3200 चाहिँ फेल हुनुभयो। अनि केटीले 22 मिनट वा सोभन्दा बढी लगाउनु भयो भने फेल हुनुहुन्छ। तपाईँले यसमा चाहिँ जति सक्यो यो तिनवटा स्टेप हेर्ने क्या, तपाईँले यो तिनवटा स्टेप चाहिँ पास गर्नु पर्यो, यो तिनवटामा एउटा आउनु पर्यो। अब हेर्नुहोस् धेरै फरक छैन, यसमा 10 फरक होला, यसमा 2 3 कति फरक छ, 4 फरक छ, यति इजी हुन्छ। तपाईँले अब सिधै अब तपाईँले हान्नुहुन्छ 12 नम्बर ल्याउँछ, 12 नम्बर ल्याएर काम छैन। अब 30मा 12 ल्याएर के काम, 30मा तपाईँले 25 26 सरी 26 चाहिँ हान्नु पर्यो है त। अब यो चाहिँ हाम्रो फिजिकल, यसको फिजिकलको चाहिँ भयो है, यो फिजिकल सम्बन्धी भयो। अब यहाँ लिखित सम्बन्धी अर्को भिडियोमा ल्याउँछौँ। तपाईँले चाहिँ हाम्रो सुरक्षा निकाय अनलाइन तयारीमा सधैँ जोडिराख्नु होला। युट्युबबाट हेर्नुहुन्छ भने सब्सक्राइब, अहिले नै सब्सक्राइब गर्नुहोस्। हाम्रो वाट्सएप ग्रुप पनि छ, हामी वाट्सएपको ग्रुपमा पनि तपाईँलाई जोइन गरिदिन्छौँ। फेसबुकमा हाम्रो सुरक्षा निकाय अनलाइन तयारी पेजलाई फलो गर्नुभयो भने तपाईँ चाहिँ त्यहाँ हाम्रो लिङ्क छ है वाट्सएप ग्रुपको, त्यसमा चाहिँ तपाईँलाई हामी जोडिदिन्छौँ। ल, अहिलेसम्म भिडियो हेर्नुभएकोले बुझ्नुभयो होला। हाम्रो लिखितको लागि पनि हामी यो सम्पूर्ण जानकारीहरू लिएर आउँछौँ है। ल, यो भिडियो चाहिँ तपाईहरुको लागि भयो है। ल सम्पूर्ण भिडियो हेर्ने साथीले लाइक, सब्स्क्राइब, सेयर पनि गरिदिनु होला। ल धन्यवाद है त सम्पूर्ण विद्यार्थीहरूलाई।